रोडिजको सबभन्दा मुख्य टेस्ट पोइन्ट भन्छु म चाहिँ, टेस्ट पोइन्ट नै उनीहरूलाई अप्ठ्यारोभन्दा अप्ठ्यारो सिचुएसनमा राख्ने, त्यो राखिसकेपछि how they come out of it नै हो, होइन?
हजुर। पार्ने। हजुर।
अनि what I could see many a times, यसपालि हाम्रो ग्याङ लिडर्सहरूले चाहिँ मेरो टिममा यसलाई लिनुपर्छ भने अलिकति अब सुरुमा मन परेको छैन, so I'm gonna test this guy, होइन?
अँ। Okay.
सो टेस्ट the limit भन्छौँ नि हामी। Okay, that guy says, okay, तिमी सुन न, त्यो बेड अफ नेल्स छ, सिटअप गर्नुपर्ने बेड अफ नेल्समाथि, Okay, होइन?
Okay.
सो त्यहीँ नै ब्लडको कुरा आइसक्यो है, त्यो घोचिरहेछ।
Ouch. हजुर।
सो कति गर्न सक्छ भन्छ उसले इजिली, सर I'm use, म 20 त गर्छु मैले, ओके you do 50 भनिदिन्छ क्या।
Okay.
Okay, so now the contestant will think, shit, मैले 20 भनेको थिएँ, 50 लगाउनु भएको छ, if I don't go for 50 त म सेलेक्ट हुनेवाला छैन।
सेलेक्ट हुँदिनँ। अह अह।
So hustle bustle, he or she will try their best to do 50, तर उसले 35मा पछि 36 गर्नै नसक्ला, स्टिल ट्राइङ टु, तर जिउले साथै नदेला।
To do it. दिएन, हजुर।
But the gang leader will see के this guy will cross the limit.
Brought to you by
Live On, the evening show at 6.
Good evening and namaste everyone. Welcome to your favorite TV show, Live On, the Evening Show at 6. You're watching Himalaya Television HD. म हुँ सुदीक्षा श्रेष्ठ र आज सोमबारको साँझ पनि यहाँहरूको टेलिभिजन सेट अगाडि आइसकेकी छु लिएर एकजना एकदमै special in demand guest, because we are starting Himalaya Roadies from today. So मैले हिन्ट पनि दिइसकेँ अलिकति, हिमालय रोडिजसँग रिलेटेडै मेरो गेस्ट हुनुहुन्छ होला भनेर। अर्को एउटा हिन्ट पनि दिन्छु, हिमालय रोडिजकै हाम्रो वान अफ the gang लिडर्सको हामी सुपर रागा, लाउरेको सुपर रागा सङबाट आज एकदम एनर्जेटिक भएर आज यो सो सुरु गर्नेछौँ। सो लेडिज एन्ड जेन्टलमेन, दर्शकवृन्दहरू, यो गाना सुन्नुहोला, हेर्नुहोला र यसपछि please be right back at Live On, the Evening Show at 6.
Brought to you by
Live On, the evening show at 6.
I am always surprised as to how Laure does it. यस्तो flawlessly, यस्तो smoothly कसरी कसैले गाउन सक्छ or rap गर्न सक्छ भनेर, but I guess some people are just born with it, होइन? So that was Ashish Laure, and he's one of the gang leaders for Himalaya Roadies Season 3, Blood, Sweat and Tears. र आज मसँग पुनः एकपटक हुनुहुन्छ the Don director Aman Pratap Adhikari. Aman Dai, welcome to the show once again.
Thank you so much Nanu, thank you so much.
So हामीले कुराकानी गरेको थियौँ before the shooting started, होइन?
Yeah, हो,
सुटिङ सुरु भइसकेको छ हाम्रो। अब रोडिज आजदेखि त we even premiering it at, होइन, हिमालय टेलिभिजन एचडीबाट हरेक मन्डे 8 बजेदेखि 10 बजेसम्म we have so 2 full hours of entertainment हाम्रो दर्शकवृन्दहरूले पाउन सक्नुहुन्छ आजदेखि लिएर।
yeah, आउँछ
So today we are the opening,
opening, and today is the actually the Kathmandu audition, the capital के audition नै first episode.
right? So we are starting with that.
Yeah, एकदम एकदम।
प्रोमोजहरू पनि आइसकेको छ। प्रोमोज हेर्दाखेरि एकदमै यस्तो साँच्चीकै भएको हो र भन्ने खालको मोमेन्ट्सहरू पनि छ, होइन? So first thing I would like to start with is, हामीले कुरा गर्दा सुटिङ भइसकेको थिएन। Now that the shooting is done, होइन, तपाईँलाई कस्तो, how are you feeling now that today people will see the actual work of the Don director? कस्तो के कस्तो फिलिङ्स आइरहेछ मनमा चाहिँ?
फ्यु विक्स अगो जब हामी सुटिङ सिद्धाएर आएको थियो होइन, लाइक एउटा ठ्याक्कै तपाईँले भनेको जस्तै अलिकति क्युरियोसिटी भन्दा पनि खुसी चाहिँ भइरहेको थियो, तर now I am very curious right now चाहिँ त्यो 2 विक्स पास भयो, एडिटिङ फर्स्ट एपिसोड रेडी छ होइन, now how the audience are going to perceive it, कस्तो नर्भस बनाउँछ नि यार, हो नि।
okay, right, हो नि, Because हामीले कुरा पनि गरिरहेको थियौँ, like first season was fantastic, होइन?
अनि हो, या
यस्तो ओभरवेल्मिङ रिस्पोन्स पनि आयो। सेकेन्ड सिजन पनि did good, but फर्स्टको लेभल म्याच गर्न सकेन।
okay okay मात्रै, या सकेन,
सो एभ्रीबडीले चाहिँ अब यो थर्ड कस्तो हुन्छ त एक्ज्याक्टली।
they are waiting for it, त्यही त
सो त्यो यो कुरिराख्दाखेरि चाहिँ अब काम सकिसकेपछि अलिकति ढुकढुक धेरै भइरह होला दाइको मुटु पनि, होइन?
भन्यो नि भने त I'm kind of nervous as well क्या।
ओके,
अनि मलाई चाहिँ तर नर्भस भएको म चाहिँ फाइदा भन्छु क्या मलाई, म नर्भस हुँदाखेरि I prepare myself better.
हजुर हजुर, Better, okay.
त्यसले गर्दाखेरि चाहिँ रिजल्ट बेटर आउँछ क्या।
Okay,
अनि I think I am more prepared than what I was in second season. So second season चाहिँ प्रब्लम के थियो भने we did the exact of first season हो नि त, same three जजेस, सेम फर्मेट, त्यही कन्टेस्टेन्ट आएको छ, गएको छ, people were bored with it.
exactly, right right, हो हो, राइट, हजुर,
Even myself, म बनाउँदा बनाउँदा मलाई नै ए बोर भयो यार भइसकेको थियो।
Okay, exciting छ, okay.
But now everything is different, Different नै छ क्या। That's why it's gonna be interesting.
हामीले पनि प्रोमोहरूमा हेर्न सक्छौँ होइन, त्यो अलिअलि जुन डिफ्रेन्सेसहरू छ त्यो देख्न सक्छौँ अफकोर्स। सो अमन दाईले प्लान गरे अनुसार गयो कि गएन त यो सिजन चाहिँ?
नगएको राम्रो, गएन पनि।
ओके, सो सरप्राइजेसहरू छ।
Because सरप्राइजेस मलाई पनि भयो क्या, because हामीले को कन्टेस्टेन्ट आउट हुन्छ प्रेडिक्ट गर्न सक्दैन नि त होइन।
ओके, सक्दैनौँ, it's a reality show होइन हजुर, of course.
It's a reality show. अनि हामीले गर्ने भनेको के भने नेक्स्ट डे या 2 दिनपछिको जुन टास्क छ त्यो टास्कको डिजाइन यस्तो हुन्छ भनेर सोचेको हुन्छ।
हजुर,
16जना कन्टेस्टेन्ट पनि मेरो हातमा छैन, ग्याङ लिडर्सले नै छान्नु भएको छ है।
छैन, अफकोर्स, हो हो,
अब उनीहरूले दिइसकेपछि ओ my God, त्यो खालको टास्क त यसले गर्न सक्दैन कि भनेर हाम्रो अन्दाज लगाइरहेको हुन्छ होइन। अनि अल अफ अ सडन जसले गर्न सक्छ भनेर हुन्छ, that guy is voted out.
हजुर हजुर,
अब त्यो टास्क कामै लागेन, अर्को तुरुन्तै टास्क रातभरि सोच, फेरि खनको उसमा गएर फेरि नयाँ टास्क बना होइन।
हजुर, Okay,
So the task has to fit everybody नि त, कोही एकजनालाई मात्रै फेभर गरेर बनायो त भएन।
अफकोर्स अफकोर्स, भएन, करेक्ट,
अनि that was reality check for us क्या, because it was happening in real time. उनीहरू पनि रियल टाइम भोट आउट भइरहेछ, अर्को आइरहेछ, हामी पनि रियल टाइममा नयाँ नयाँ टास्क बनाइरहेछ।
राइट राइट।
सो
सो अप्सन्सहरू त लिएर जानुपर्ने रहेछ टन्नै।
पर्ने एकदमै, तर त्यो टाइमिङ टाइट भएकोले चाहिँ it was some hectic journey.
हजुर। So first day कस्तो थियो त, जब camera start rolling and action भन्ने बेलाको टाइम चाहिँ फर्स्ट डे?
अब यो अडिसनको चाहिँ डिफ्रेन्ट हुन्छ, अडिसन is like अलिकति रिल्याक्स्ड हुन्छ हामी होइन।
हजुर, हो हो, of course of course.
अडिसनमा चाहिँ अब जर्नीको चाहिँ it's just madness होइन।
So the real डिलको कुरा गरौँ न त। हजुर
अनि specially when we come from यो सिस्टम चेन्ज भएपछि त के छ त, सिक्स राउन्ड भनेको there is a episode called culling round होइन।
हजुर, ओके
कलिङ राउन्ड चाहिँ के हो भने आज तपाईँले काठमाडौँकोमा the judges are allowed to pick as many as they want हो, सो आफ्नोमा टन्नै छ।
ओके, हजुर
कलिङ राउन्डमा त उनीहरूले प्रोग्राममा लान पाउने जम्मा 4जना छ, त्यसमा पनि आफूले 3जना, एउटा त रेमनले दिन्छ, यहाँ उसले त 6-7जना छान्छ नि राम्रो राम्रो, तर त्यो कलिङ राउन्डमा 8-10जना छानेकोबाट कम गर्दाखेरि त that shooting went on for 16 hours.
हजुर, हो हो। So gang लिडर्सलाई पनि एकदम गाह्रो भयो सेलेक्ट गर्नलाई।
16। अब ऊ मनले पनि गाह्रो भइसक्यो उनीहरूलाई होइन, ओ my God, ऊ र उसँग जुदाइदिएको छ, कसलाई लिने भनेर पनि गाह्रो भएको छ।
हजुर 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 हजुर,
अनि त्यो पछिको कन्टिन्युएसन जर्नी त like it just hours and hours and hours क्या।
Right,
But I think at the end when the results come out, they will be relaxed at home sitting on their sofa, मजाले टिभी हेर्दाखेरि चाहिँ I think they will be happy.
right. So I remember Aman Dai saying, "I am very confident this year because I have a really good team" भनेर भन्नुभएको थियो तपाईँले होइन?
Yeah,
सो यो सबै च्यालेन्जेस त्यो राम्रो टिमले पार गर्न सफल भयो त?
सफल चाहिँ भयो, सफल चाहिँ भयो।
हजुर
There is always एउटा न एउटा केही कुरा आउँछ नि, अप्ठ्यारो अडचन नआइकन, अड्कन नआइकन त्यो च्यालेन्ज मजा पनि आउँदैन होइन आफैलाई पनि।
हजुर, आउँदैन, अफकोर्स, हो,
अनि त्यो होल टिमले त्यो जब यो जर्नी पार गर्यो अनि we all believed कि यार फर्स्ट सिजन सेकेन्ड सिजन भएको हामी त हामी नै रोडी हो यार भनेर क्या, किन यो गर्न सक्नु नै रोडी हो क्या, त्यो फिलिङ चाहिँ आउँछ हामीलाई because we accept the challenge and we do it.
okay, right.
तर it was tough, एकदमै tough.
So at times, I'm sure when you're also actually seeing it first hand, हेरिराख्दाखेरि कतिजना अब क्यामराम्यान होस् अथवा बिहाइन्ड the since technical टिमहरू होस् होइन, उहाँहरूको मन पनि धेरै ढुकढुक गरिरहेको थियो होला, मुटु धेरै धड्किराखेको थियो होला।
हो हो हो।
सो उहाँहरू पनि प्रोएक्टिभ हुनु कतिको जरुरी छ यस्तो सिचुएसनमा चाहिँ?
त्यो अघिको एउटा शब्द I like to repeat again, real time. It's happening in real time. Camera aligned छ, हामीले सेट रेडी गरेको छ, एक्ट रेडी छ।
हजुर, हो,
एक्ट त सिनेमा जस्तो होइन, डायलग र रिटेक त हुँदैन हुँदैन होइन, अन गएको छ।
होइन, कट गरेर फेरि जोड्नु मिल्दैन।
यसपालि सदीक्षा यार घाइते धेरै भयो क्या।
ए
अनि what we felt was एकजना प्लाङ्ग घाइते हुन्छ नि, अनि मेरो असिस्टेन्ट डाइरेक्टर, प्रोड्युसरहरू, अनि त्यो हाम्रो क्यामेरा चिफ होइन, we would look at each other होइन, ला हामी त क्रुअल रहेछ जस्तो क्या हुन्छ नि। Sometimes you would feel bad क्या, त्यसलाई अय्या दुख्यो लड्यो भनिरहेको छ होइन, बट उसले गिभअप गर्यो भने त उसको टिम हार्यो नि त।
हजुर हजुर, राइट,
अनि he or she would not give up क्या, घाइते भएको छ होइन, एकछिन होल्ड गर, डक्टर्स बोला भने डक्टर्स आएर चेकअप, म खेल्छु सर, म गर्छु, टाइम मात्रै एकछिन होल्ड गरिदिनु, म रेडी हुन्छु भन्छ होइन।
हजुर हजुर, give up.
अनि आफूलाई ओ my God यो घाइते नै बनाइसक्यो भनेपछि हामी त एकदम
मैले के गरिरहेको छु अहिले भन्ने जस्तो क्वेसन आउने
एकदम त्यो फिलिङ चाहिँ यसपालि एकचोटि दुईचोटि मात्रै होइन, धेरैचोटि नै धेरैचोटि आयो।
धेरैचोटि। तर has that made the show more interesting?
It has. त्यो भन्दाखेरि चाहिँ हामीलाई बेला बेला कस्तो लाग्यो, okay, this has made the show interesting, तर हामी त क्रुअल हो नि त भन्ने फिल चाहिँ भयो क्या।
हजुर, भयो, okay.
But that happen so
So Himalaya Roadies season 3 को tagline is blood, sweat and tears.
yes,
So हामीले यो सिजनमा सबैभन्दा धेरै के देख्छौँ त? Do we see more blood, do we see more sweat, or do we see more tears?
I saw lots of tears when vote out happened.
Okay,
मान्छेले एक्सपेक्टै नगरेको मान्छे हुन्छ नि, ओके म भोलिसम्म त म खेल्छु, मैले आज राम्रो खेलेको छु बाँच्छु भन्दा all of sudden voted out, gone home, आँसु टन्नै देखेँ, टन्नै नै है।
रोइरहेको छ त्यहाँ। हजुर,
त्यसपछि स्वेट त यसपालिको task was like oh my god थियो होइन।
Okay,
So sweat was in every task है। Blood, we did see blood, त्यो चाहिँ not every time, but when it happened.
okay,
यसपालि हाम्रो medical partner, hospital partner Star Hospital हुनुहुन्थ्यो होइन।
हजुर,
अन्त डक्टर्सहरूलाई यस्तो रेडी भइसकेको थियो कि उहाँहरू होइन पहिलो एक्टदेखि नै ओके हामी चाहिँ जब रेडी नै भएर पनि यदि अमन सरले यसो हेरेर यसो दियो भने म फिल्डमा कुदिहाल्ने हो भनेर त्यो एकदमै हाम्रो सिङ्क भइसकेको थियो हामी।
गइहालेँ, हजुर, okay okay,
by the second task हुँदाखेरि त अनि it happened a lot of time.
all right. So we are in conversation with Aman Pratap Adhikari, our Don director from Himalayan Roadies Season 3, Blood, Sweat and Tears. आज सोमबार 8 बजेदेखि हिमालय टेलिभिजन HD मा यहाँहरूले हिमालय रोडिज हेर्न सक्नुहुन्छ। So make sure that you keep watching Himalayan Television for a very very long time today. तर हामी अब एउटा सर्ट कमर्सियल ब्रेकतर्फ गइरहेको छौँ र तपाईँलाई हिमालय रोडिजको प्रोमोहरू पनि देखाउने नै छौँ। So keep watching Live On, the evening show at 6.
Brought to you by
Live On, the evening show at 6.
Welcome back after that short commercial break. यहाँहरू हेर्दै हुनुहुन्छ Live On, the evening show at 6. आज मसँग हुनुहुन्छ Don director of Himalaya Roadies season 3, Blood, Sweat and Tears, Aman Pratap Adhikari. र हामी अफकोर्स रोडिजको बारेमा नै कुरा गर्दैछौँ। आजदेखि we are premiering, so आज तपाईँले रोडिजको फर्स्ट एपिसोड the Kathmandu अडिसन्सहरू हेर्न सक्नुहुनेछ। सो अमन दाई, हामीले भर्खरकै प्रोमो क्लिपमा हेर्दाखेरि पनि we saw Anup दाई सोर्ट अफ फलिङ, इमर्जेन्सी हस्पिटलै लानुपर्ने गरिकन हामीले त्यो क्लिप हेऱ्यौँ।
हजुर,
अब रियालिटी सो हो, सो रियल नै होला होइन? So how did this happen? कसरी उहाँ त्यो सिचुएसनमा पुग्नुभयो, अलिकति खुलाउन मिल्छ भने?
अब धेरै नखुलाउँ होइन, थोरै खुलाउँदाखेरि चाहिँ त्यो task Anup lots of task यसपालिको the gang leaders भनेर नाम राखेका छौँ।
okay, हजुर,
ग्याङ लिडर्सले पनि पार्टिसिपेट गर्नै पर्छ भनेर पनि थाहा थियो हामीलाई सुरुदेखि नै।
गर्नुपर्ने, अह अह
So not the competition contestant बिच मात्र होइन कि it's among the gang leaders पनि।
होइन, gang, हजुर,
अनि हामीले टास्क बनाउँदाखेरि ओके यो phase if the girls are there, girls will perform, यो phase it's their choice, अब कसले खेल्छ त उनीहरूले छुट्याउँछ, तर फेज वाइज उनीहरूले यो स्ट्रङ मान्छेले, यो अलिकति छरितो मान्छेले, यो कुद्न सक्ने मान्छेले, त्यसरी छुट्याइदिए हुन्थ्यो।
guy should, okay, हजुर,
अनि अनुप ह्याड टु पर्फर्म क्या, सिचुएसन त्यस्तो आइदियो।
ओके, अह अह
And he is a big heavy guy, अनि अलिक स्लिपरी थियो, अनि it happened in real time.
guy, अह, okay okay,
अनि अब त्यहाँ सिचुएसन त्यो मलाई the pressure is, should I call off the shoot, should I let it go, leaders is falling down होइन।
right, because one of the gang leaders नै त्यस्तो भएको छ।
अनि अनुप सिधा मलाई दाइ म ठिक छु है, म गर्छु है भन्छ है।
हजुर, okay,
अनि मलाई त I'm more concern about his health नि होइन, मलाई प्रोग्राम सिधाउनु होइन नि, I'm more concern obviously उसलाई चोट लाग्यो yeah त्यो पनि हो, प्लस उसलाई केही चोट लाग्थ्यो भने त जिम्मेवारी त कस्तो आफूलाई गाह्रो हुन्छ नि मनमा होइन।
right right, because you need him for all the episodes to come. हजुर हजुर, हो,
अनि भन्दा उसले मान्दै मानेन होइन, अनि सो भन्यो, तर अभियसली फल भयो।
कन्टिन्यू गरौँ भनेर भन्नुभयो।
त्यसपछि हामीले हस्पिटल लानु पर्यो, not just that day, next day पनि हामीले लानु पऱ्यो। त्यो दिन त ऊ गएर आयो, मानेन होइन, तर फेरि पनि लानु परेको थियो क्या।
हजुर
सो we had to पछि we had to make sure Star हस्पिटलै गएर सिटी स्क्यानहरू नै गरेपछि we had to make sure कि अब उसले गर्न कन्टिन्यू गर्न सक्दैन, but he is a brave guy, he is a brave guy.
हजुर, okay. So यो पालि चाहिँ the competition also was sort of between the gang leaders also होइन त?
Leaders, yeah
किनभने this was about survival of the fittest मात्रैको भन्दा पनि आफ्नो ग्याङको मेम्बर्सहरूलाई चाहिँ सिक्योर बनाउनु पर्छ है भन्ने जस्तो कुरा थियो नि त होइन?
yeah yes, हो हो हो।
सो ग्याङ लिडर्सहरू बिच राइभलरी भयो कि एकदम फ्रेन्डली रिलेसनमा थियो कि कस्तो, धेरै भनाभन भयो कि त्यहाँ रोडिजमा, कस्तो थियो सिचुएसन?
I think friendly त थिँदै थिएन होइन, अनि मोर सो मैले देखेको चाहिँ कस्तो भने ब्याकस्ट्याबिङ चाहिँ टन्नै भएको।
हजुर हजुर
ब्याकस्ट्याबिङ हुँदाखेरि चाहिँ sometimes you might promise someone something, but you might gang up with another gang, because आखिर बचाउने त आफ्नै टिमलाई त हो नि, आफ्नै टिमलाई त बचाउनै पऱ्यो।
Another one, right. हो हो हो,
जति आफ्नो टिमको मेम्बर आउट भयो त्यति आफूलाई त घाटा हो होइन।
घाटा भयो।
लास्टमा गएर रोडिज भनेको के हो भने तपाईँ त्यो दौडमा फर्स्ट भएर जित्ने गेम होइन क्या, it's about surviving.
Okay.
त्यो भोट आउट सर्भाइभ जसरी पनि हुनु पर्यो।
So it's also about भनौँ न रोडिज झट्ट सोच्ने बित्तिकै ए यहाँ त टास्क धेरै गराइन्छ, सो स्ट्रङ हुनुपर्छ भन्ने एउटा पनि छ। तर भोट आउटबाट बस्नलाई त स्ट्रङ मात्रै नभइकन स्मार्ट पनि हुनु पर्यो नि त।
यस,
सो कतिको स्मार्ट मान्छेहरू, कतिको खेलहरू देख्नुभयो त रोडिजमा?
अनि टन्नै टन्नै, किनभने यो मैले जो त्यो अडिसनहरू जाँदाखेरि पनि I used to tell the contestants होइन, तपाईँलाई लागिरहेको होला 100 पुसअप गर्ने मान्छे चाहिँ अब सेलेक्ट भयो भने do not think at all होइन।
जान्छ। हो
किनभने रोडिजमा त्यो तपाईँले स्मार्ट भन्ने शब्द ल्याउनु भयो नि, ऊ सर्भाइभ भइरहेछ नि, त्यो सर्भाइभ हुनु नि स्ट्रङ क्वालिटी होइन र। सो उसको स्ट्रङ क्वालिटी के रहेछ, ऊ सर्भाइभ हुनसक्छ।
हो,
उसले उसमा क्वालिटी के रहेछ त, उसँग कन्भिन्सिङ पावर छ।
राइट छ, हजुर।
सो I can convince, मैले गेम हारेको छु तर I can convince you कि सदीक्षा मलाई भोट नगर होइन, बुझ्यौ, म नेक्स्ट टाइम म तिमीलाई बचाउँछु।
Okay, right राइट, हो,
You will be in trouble as well, it's not a guarantee कि नेक्स्ट टाइम तिमी बाँच्छौ भनेर। नेक्स्ट टाइम तिमीलाई मेरो भोट आउँदै आउँदैन होला, तर यसपालि तिमी मलाई नगर भनेपछि you will be convince नि, oh I need to think about.
right
So we need those knacky tacky people as well क्या।
right. So हाम्रो यो बिहाइन्ड the scenes पनि हामी देखाइरहेछौँ होइन त Roadies. So from 8 to 9:30 we have the main show.
Yeah, the main episode.
त्यसपछि हाम्रो बिहाइन्ड the सिन्सहरू पनि BTS पनि गइरहेछ।
Yes. Oh.
सो यस्तोमा चाहिँ यो कुराहरू चाहिँ हामी केमा देख्न पाउँछौँ? मेन सोमै देख्न पाउँछौँ कि बिहाइन्ड the सिन्समा स्पेसल छ कि what is it?
Main सोमा पनि पाइन्छ। यसपालिको मेन सोको संरचना नै यो उनीहरूले पर्दा पछाडि गरेको प्लानिङ्सहरू पनि देखिन्छ, किनभने that's the beauty of the new system of Roadies होइन।
Okay okay, alright,
त्यति बेला उनीहरूलाई पनि थाहा हुँदैन, because my one producer will be talking to green ग्याङको एकजना मेम्बरसँग, तर उसलाई त ब्लू ग्याङको मेम्बरले के भन्यो त थाहा छैन।
थाहा छैन।
He or she is in a different interview अर्को कर्नरमा होइन।
Right,
दुवैजनासँग कुरा गरेर चाहिँ दुइटालाई के भएको छ थाहा छैन, तर finally they will find out in the program itself.
now that it is happening भनेर। All right. So again रोडिजको कुरा गर्ने बेलामा हाम्रो एज लिमिट छैन होइन त? Like upper limit there is no, 60 वर्षको पनि आउन सक्नुहुन्छ, 70 वर्ष पनि आउन सक्नुहुन्छ होइन, देयर त्यो भयो।
18 plus, no worries, no worries.
तर हाम्रो टार्गेट अडियन्स चाहिँ फेरि युथ भयो होइन हाम्रो। सो यो पालिको अडिसन्समा हामीले कतिसम्मको एज भनौँ न, because युथहरूलाई त आउनलाई त्यस्तो गाह्रो लागेन, but Roadies also about mentally strong हुने पनि हो नि त। I'm sure physically 60-70 year हो त्यति स्ट्रङ नहुनु होला, but what is the age maximum कतिसम्मको आउनुभएको थियो अडिसनमा चाहिँ?
नहोला। यसपालि चाहिँ सर्टेन पिपल हो त्यो I saw few, let's say near about 5-6 जना जस्तो चाहिँ 40+ चाहिँ मैले भेटेँ होइन।
हजुर, ओके, अलराइट,
उहाँहरू चाहिँ तर फिजिकली स्टिल एकदम फिट हुनुहुन्थ्यो होइन।
ओके, हजुर हजुर,
अनि सायद उहाँहरूमा एउटै कुराको के ल्याकिङ थियो भने त्यो ट्याकिनेस होइन, त्यो लाइक हुन्छ नि कहिले त्यो छलकपट गर्न चाहिँ अलिकति गाह्रो देखेँ।
ओके, धेरै सिधा हुनुभयो उहाँहरू।
अनि to survive in Roadies त you have to be, oh my god, so many things,
हजुर, अलि यस्तो नभइकन अलिकति बाङ्गो बाङ्गो हुनुपर्ने भयो।
अनि घिउ निस्किन्छ।
हजुर, ओके। सो अर्को एउटा मलाई एकदमै जान्ने इच्छा लागेको कुरा चाहिँ अब हाम्रो रोडिज हेर्दाखेरि all our gang leaders also are from the movie industry, are from the glamorous industry. Of course, सबैको different different quality छ, they are fantastic at what they do.
छ
But recently हामीले South Asian Games पनि हेऱ्यौँ, 13औँ South Asian Gamesमा नेपालको एथलिट्सहरू they really were shining very bright होइन।
हजुर,
सबैले gold medal after gold medal ल्याउन सफल पनि हुनुभयो। That showed how strong they were also mentally पनि।
या
जस्तो सर्कमस्टान्सेसमा नेपालको भनौँ न स्पोर्ट इन्डस्ट्री त्यस्तो ठुलो छैन, तर पनि जे जति पाउनु भएको छ त्यसमै उहाँ थ्राइभ गरेर राम्रो गर्नुभयो।
हो हो।
What is the possibility that we will see actual athletes also a part of the show in the future maybe?
अब As a contestant कि as a gang leader?
As a gang leader चाहिँ?
I would love to have them as a gang leader सबभन्दा पहिला चाहिँ, because I come from a sports background होइन, म आफै फुटबल प्लेयर हो होइन।
Background, हजुर, yes. हो।
अनि I I would love to see a kind of like a leader guy who's made it to, who's won medals, represented Nepal, अनि अहिले कोचिङ फिल्डमा हुनुहुन्छ या he's build or she's build that personality as well and can come and judge or do be a gang leader.
हजुर, हो, right
I would love that.
right, किनभने एकदमै सिमिल्यारिटी छ जस्तो लाग्छ मलाई। एउटा टिमलाई कोच गरेर एउटा कुनै पनि कन्टेस्ट जिताउनु अथवा त्यो पार गराउनु मात्रै पनि I think is one of the very important trait that a gang leader should also have, होइन त?
छ छ या हो, या should त्यो क्वालिटी हुनैपर्छ होइन।
So it is open.
एकदम ओपन, एकदम ओपन। अनि इभन कन्टेस्टेन्टलाई पनि यसपालि सो मेनी कन्टेस्टेन्ट्स जो चाहिँ
We saw bit of familiar faces also. प्रोमोमा पनि हामी हेर्न सक्छौँ, अलिअलि फेमिलियर फेसेसहरू पनि छन्, होइन?
ओ
सो यस, हजुर
yeah, so the players who have represented Nepal in certain stages have come to audition for Roadies as well.
हजुर, Okay,
So the quality of Roadies contestant has escalated.
have gone up. All right. So हामी यो कुराकानी अवश्य पनि कन्टिन्यू नै गर्नेछौँ। Keep watching Himalaya Television HD, Live On the Evening Show at 6. म कुराकानी गर्दैछु हाम्रो डन director of Himalaya Roadies season 3. कहीँ पनि नजानुहोला। Be right back after this short break.
Brought to you by
Live On, the evening show at 6.
Welcome everyone to Live On the Evening Show at 6. म हुँ सुदीक्षा श्रेष्ठ। यहाँहरू हेर्दै हुनुहुन्छ the show that you love. र यसपछि आज मन्डे हामी 8 बजेदेखि 10 बजेसम्म Himalaya Roadies season 3 Blood Sweat and Tears पनि हेर्न सक्छौँ। आज हामी त्यसकै बारेमा कुराकानी गर्दैछौँ। सो अमन दाई, ब्याक टु you.
हजुर,
हामीले प्रोमोमा पनि देख्यौँ that we स डान्स गरिराख्नु भएको छ, कति कति वेट उचालिराख्नु भएको छ, धेरै टास्कहरू गरिराख्नु भएको छ, होइन? What was one of the toughest task that our gang leaders actually asked the contestants to do?
Physically or mentally?
Both, एउटा फिजिकली एउटा मेन्टली। ल
होइन, अब रोडिजको सबभन्दा मुख्य टेस्ट पोइन्ट भन्छु म चाहिँ, टेस्ट पोइन्ट नै उनीहरूलाई अप्ठ्यारोभन्दा अप्ठ्यारो सिचुएसनमा राख्ने, त्यो राखिसकेपछि how they come out of it नै हो होइन।
हजुर, पार्ने, हजुर,
अनि what I could see many a times यसपालि हाम्रो ग्याङ लिडर्सहरूले चाहिँ मेरो टिममा यसलाई लिनुपर्छ भने अलिकति सुरुमा मन परेको छ होइन, so I'm gonna test this guy होइन, सो टेस्ट the limit भन्छ नि हामी।
okay okay
Okay, that guy says okay तिमी सुन न, त्यो बेड अफ नेल्स छ, सिटअप गर्नुपर्ने बेड अफ नेल्समाथि, ओके होइन, सो त्यहीँ नै ब्लडको कुरा आइसक्यो है, त्यो घोचिरहेछ।
ओके, आउच, हजुर,
सो कति गर्न सक्छ भन्छ उसले इजिली, सर I'm use म 20 त गर्छु मैले, ओके you do 50 भनिदिन्छ क्या।
Okay,
Okay, so now the contestant will think shit, मैले 20 भनेको थिएँ, 50 लगाउनु भएको छ, if I don't go for 50 त म सेलेक्ट हुनेवाला छैन।
सेलेक्ट हुँदिनँ, अह अह,
So hustle bustle, he or she will try their best to do 50, तर उसले 35मा पछि 36 गर्नै नसक्ला, स्टिल ट्राइङ टु, तर जिउले साथै नदेला।
to do it, दिएन, हजुर,
But the gang leader will see के this guy will cross the limit, this guy will do what I tell him to do.
okay. So मनमा नै कन्टेस्टेन्ट्सहरू चाहिँ अब म सेलेक्ट हुँदिनँ भनेर गिभअप गर्दा पनि सेलेक्ट भएको इन्स्टेन्सेसहरू पनि हामी देख्न सक्छौँ भनेपछि, होइन?
छ छ छ छ या म नहुला नहुला भनेर सोचिरहेको हुन्छ।
डेफिनेटली। ओके, हजुर,
कतिजना चाहिँ ओभर कन्फिडेन्ट हुन्छ, मैले यति गरिसकेँ, yeah I will be selected भनेको, okay I am not selected भन्दाखेरि म जानेर बजर बजेन, ल कसरी बजेन, लाइक यस्तो इन्सिडेन्ट पनि भयो कि लाइक लिटरली कन्टेस्टेन्टलाई ठेलेर बाहिर पठाउनै पऱ्यो क्या, because उसले yes because यस यस
okay okay, because they didn't want to go or they were not ready to accept the fact that मलाई रोडिजमा सेलेक्ट भइनँ म भनेर, होइन? त्यति कन्फिडेन्टका साथ आउनु भएको थियो तर पनि भएन उहाँ।
भएन।
Okay, so I am also very excited because मैले पनि बजारमा सुनेको हल्लाहरूको अनुसार चाहिँ यो पालिको रोडिज एकदमै राम्रो बनेको छ, हामी पनि एकदमै प्राउड छौँ to be associate with Roadies भनेर पनि धेरैजनाले भन्नुभएको छ, मलाई सुनाउनु भएको छ।
So okay,
एक दुईवटा हल्का फुल्का एक्जाम्पल्सहरू पनि दिनुभएको थियो। धेरैचोटि चाहिँ ए ल did this really happen भन्ने खालको कुराहरू पनि एकदमै भएको थियो अरे।
yes,
When the gang leaders themselves, क्यामराम्यानहरू सबैजना स्योर कि ल यो मान्छे चाहिँ अब यो उहाँले गर्नुहुन्छ भन्ने कुराहरू पनि गर्नु नसकेको अवस्था धेरैचोटि भयो भनेर भन्नुभएको थियो, होइन?
एकदम
सो यो टफ टास्कहरू त भइहाल्यो मेन्टली एन्ड फिजिकली, होइन? त्यो पार गरिसकेर पनि ग्याङ लिडर्सहरूले त अब एट सर्टेन टाइम अब उहाँहरूको कन्ट्रोलमा हुँदैन नि त, भोट आउट भइसकेपछि ग्याङ लिडर्सहरू चाहिँ इमोसनल हुनुभयो कि भएन?
हो, एकदम हुनुभयो, एकदम हुनुभयो। Sometimes very surprise, sometimes shocked नै होइन।
Okay,
अनि जो मैले बचाउँछु बच्छु भनेर उसले गेम खेलिरहेको कन्टेस्टेन्ट फ्याट्टै निस्किँदाखेरि ओ my God, What do I do, अब नेक्स्ट टास्क नै के हुन्छ त?
What do I do now भनेर।
त्यही रातिदेखि नै ऊ त सुत्न नसक्ने भइसक्यो क्या।
हजुर,
अब नेक्स्ट डे टास्क त छ, अब मेरो यो प्रकारको स्ट्रङ मान्छे आउट भयो भने त्यसमा त म कमजोर भइसकेँ नि त।
हो त।
अर्को टिम देख्छ, ला त्यसको त त्यो मान्छेले त्यो त सक्छ भनेपछि उसले now he starts playing the mind game, होइन?
okay
सो उनीहरू आफू बिच नै राजनीति चलिरहेछ, स्ट्राटेजी चलिरहेको छ, how to survive भइरहेको छ, इभन सुत्न जाँदाखेरि पनि क्या।
Okay
So this is happening 24 hours नै भइसक्यो क्या।
Okay
I think that was very tough for the gang leaders and specially for Anup Bikram, because अब अरू बाँकी चाहिँ रोडीसँग हुर्क्या हो, होइन?
okay. हजुर, पहिला सिजन गरिसक्नुभयो, विनर भइसक्नुभयो, हुनुहुन्थ्यो।
अब रेमन प्रेजेन्टर भइहाल्यो या भयो या सबै छ, तर Anup was very new to it.
Okay
उसलाई चाहिँ "Oh my God, this is happening like every day" भनेर।
ओके। सो हाम्रो लाइक ग्याङ लिडर्सकै फर्मेटको कुरा गर्नु पर्दाखेरि पनि it was a new format, होइन? अनि हामीले एकदम वर्कसप्सहरू पनि दिइरहेको थियौँ, ट्रेनिङ्सहरू पनि भइरहेको थियो।
एकदम, या हो,
सो यो सुटिङ सुरु हुने बेलामा चाहिँ did you think enough training पाउनु भएछ कि होइन, अझै एक हप्ता बढी गराउनु पर्ने रहेछ भन्ने जस्तो लाग्यो हजुरलाई?
होइन, लागेन लागेन, होइन? तर मलाई किन पनि लागेन र मजा आयो भने सबै कुरा सिकायो भने त like it become scripted नि, होइन?
ओके
There were things we just let it be क्या, होइन?
ओके।
अनि जब उनीहरू सुटिङमा गयो र त्यो कुरा सुटिङ पहिलो एपिसोड जर्नीबाटै थाहा पायो नि, अनि लाइक ओके,
त्यहाँ पनि आफै रियालिटीमा वर्कसप भयो त्यही।
हो, रियालिटीमा वर्क भएपछि okay, should I trust this person or not मा एकदम क्वेसन मार्क्सहरू आयो क्या उनीहरू आफू बिच।
हजुर, Okay.
That was good for the program.
So अनि सुटिङको दौरानमा चाहिँ how did the good days look like? Like pack up टाइममा हुने कुनै बेला कि when was the times when pack up morning 4-5 बजे पनि भयो होला, होइन? त्यो सुटिङको टाइम अलिकति यस्तो फर्केर सोच्नु पर्दाखेरि भनिदिनुहोस् न हामीलाई।
Packups never happened early.
Okay, never on time भनेपछि।
It never happened, never on time, because एउटा न एउटा केही न केही इन्सिडेन्ट भइरहेको थियो।
हजुर,
यसपालिको टास्क त्यस्तै नै थियो। हामीले ओके 2 आवर्समा यो सिद्धिन्छ भनेर अन्दाज लगाएको सुट्सहरू would go for 6 hours, 7 hours, होइन?
wow, हजुर,
अनि कहिलेकाहीँ बिचैमा पनि डक्टर्सहरूले 1-2 घन्टा त रोकि नै दिनुहुन्थ्यो।
रोक्नु पर्यो अफकोर्स।
त्यस्तो सिचुएसनहरू पनि आयो। There was a certain day हामी एकदमै थाकेपछि चाहिँ हाम्रो लास्ट पोइन्टमा जब हामी क्वार्टर फाइनल, सेमी फाइनल्समा पुग्यौँ, त्यहाँ चाहिँ we had a day off सबैजनाले, अनि मजाले सबजना बस्यौँ।
हजुर,
So it was more like a family getting back together finally, कोहीसँग नरिसाइकन, होइन, आरामसँग, ए त ठिक छस्, ठिक छस् नि, होइन बाबु,
okay. सो क्यामेरा रोलिङ भएको छैन, हामी चाहिँ अब we can be normal भन्ने जस्तो।
हो, यस, एकदम त्यस्तोमा चाहिँ बसियो। तर that was just one day throughout the season, one day थियो त्यो।
okay, मात्रै पाउनुभयो। But the fruit of that hard labor is coming out today. So आज तपाईँले हिमालय टेलिभिजन एचडीमा Himalaya Roadies season 3 Blood Sweat and Tears हेर्न सक्नुहुन्छ। 8 बजीदेखि आइराखेको छ। So make sure that you keep watching Himalaya Television HD. We're going for a short commercial, our last break. Don't go anywhere and be right back at Live On, the evening show at 6.
Live On, the evening show at 6.
Welcome back after that last commercial break. यहाँहरू हेर्दै हुनुहुन्छ Live On, the evening show at 6. म सुदीक्षा श्रेष्ठ र आज म कुराकानी गर्दैछु हिमालय रोडिज सिजन 3 को बारेमा, हिमालय रोडिज सिजन 3 कै डिरेक्टरसँग। सो अमन दाई, अब बिफोर we leave, एक घन्टा हामी कुराकानी गरिसक्यौँ सिजन 3 यस्तो फर्केर हेर्दा तपाईँलाई के के कुराहरू राम्रो लाग्यो, कस्तो थियो भनेर पनि आज जुन एपिसोड हामी देखाउँदैछौँ, दर्शकहरूले जुन एपिसोड फर्स्ट एपिसोड हेर्दै हुनुहुन्छ त्यसको बारेमा केही भनिदिनुहोस् न त। What can they expect from the first episode?
Capital Kathmandu first audition, होइन, भिडभाड बब्बाल है, अनि समटाइम्स कन्ट्रोलभन्दा बाहिर एकदम गाह्रो भयो हामीले सम्हाल्न पनि, होइन?
Okay, हजुर
स्पेसली जब त्यो अलिअलि पानी परेको दिन थियो, अलिकति गाह्रो भइसकेको थियो बाहिर लाइनअप्सहरूमा नै, होइन? अनि अब आउटडोर जिडीबाट इन्डोर जिडी सार्नु पऱ्यो, डिफ्रेन्ट कलेज भएको भएर डिफ्रेन्ट रुम्सहरू थियो, अभाइलेबल थियो, होइन? नेपाल कलेज अफ म्यानेजमेन्टमा गरेको थियौँ हामीले डिफ्रेन्ट रुम्सहरू। म चाहिँ डिफ्रेन्ट रुम्स कुदेको कुदेको गर्नु पऱ्यो। जिडी रुम्सहरू भए त सजिलो हुन्थ्यो।
हजुर,
अनि I to travel from this room, this room, this room है। जिडीहरू भएर कति ठाउँमा चाहिँ त्यो energy level of them were such कि त्यो नियरली फाइट ब्रोक आउट क्या, त्यस्तो टाइपसम्म भयो, होइन?
ओके
अनि रेमनहरूले उनीहरूले पनि हेरिरहेछ, होइन, different gang लिडर्सहरूले पनि को हुन्छ अहिलेदेखि नै याद गरिराख्नलाई, but छुट्याउनै पर्ने अवस्था पनि आयो क्या।
okay, of course, of course, आयो।
सो त्यो इन्टेन्सिटी त just was in the next level because everybody wanted to be selected For Himalaya Roadies season 3, and that we can see in tonight's
Alright, Alright, so intensity of the desire भनौँ न कन्टेस्टेन्ट्सहरूको to be Himalaya Roadies season 3 को विनर होइन, त्यो आज हामी देख्न सक्छौँ। अब लास्ट क्वेसन मलाई, सिजन 3 सकियो, सिजन 4 को प्लानिङ सुरु भइसक्यो त?
छैन।
सो ब्रेक मोडमै हुनुहुन्छ, रिल्याक्स मोडमै हुनुहुन्छ अझै। सो अब दाइ, अल the very best होइन to you and to the entire team of Himalaya Roadies. I wish you all the very best. एकदमै राम्रो सिजन रहोस् यो हिमालय रोडिजको लागि। विनर को भयो भनिदिनु न त ल, last question.
The Don director.
Alright, very very diplomatic answer. यहाँहरू पनि अवश्य पनि हेर्नुहोला आज हिमालय टेलिभिजन एचडीमा 8 बजेदेखि हामी हिमालय Roadies season 3 Blood, Sweat and Tears on air गर्दैछौँ, देखाउँदैछौँ। यहाँहरूको पनि पर्खाइको चाहिँ समय समाप्त भइसकेको छ। आजदेखि यहाँहरूले नयाँ सिजन हेर्न सक्नुहुन्छ। सो यहाँहरूलाई पनि many many congratulations because Roadies has been a fantastic show, a fantastic source of entertainment for all of us. So keep watching Himalaya Television because you definitely don't want to miss out on the first episode of this third season. We'll see you guys. I will see you guys next week. र अमन दाईलाई धेरै धेरै धन्यवाद आज यहाँ आइदिनु भएकोमा। Alright, bye bye guys, keep watching.
रिसानी माफ।
ओ जाड भाइ, अब छ नि आतङ्क सुरु भइसक्यो।
समाजकै कथा, समाजकै पात्र।